आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। आरडी प्रभास चटौतले लेख्नुभएको महाकाव्यका रूपमा रहेको यो गीताको प्रसङ्ग 8औं अध्याय चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो, ज्यादै मननीय छ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धन्याध्यायात्मन प्राणमास्थितो योगधारणम्। द्वारशारा गरी बन्द रोकी हृदयमा मन लगी मस्तकमा प्राण गरेर योगधारण। शरीरका सबै द्वार राखेर पूर्ण संयम हृदय कमलैमा नै रोकेर आफ्नो मन। शिरमा प्राणको शक्ति राखी एकाग्र भइकन ओम यो भज्दै शरीरान्त गर्नेको गति उत्तम। यो कुरा प्राप्ति आधार आफैमा जब निस्पृह, जहाँ इन्द्रियका सारा ढोकाको हुन्छ निग्रह। जुन निग्रहले सारा द्वार बन्द भइकन गुटमुटिन्छ त्यसैभित्र त्यो बेला पार्थ यो मन। अवस्था यो हुँदाखेरि सहजै मन त्यो घडी दबेर भित्रभित्रै नै जम्न जानेछ बेसरी। दबेको र जमेको यो मन हृदयमा त्यहाँ त्यस्तै नै परिराख्नेछ निष्क्रिय भित्रभित्रमा। जसरी घर छोडेर हात गोडा विहीनले निश्चितै जान सक्दैन घरबाट कसै गरे। मन यस्तो गरी बन्द भए मानिसले तब मौकैमा प्राणवायुले जप्नु पर्दछ प्रणव। त्यही बेला प्राणवायु यो ब्रह्मरन्ध्र तकै लगी धारणा बलले फेरि त्यसलाई स्थिर नै गरी रहोस् त्यो त्यसरी पार्थ ब्रह्माकाश महास्थिर। मिलेको झैँ भई पूर्ण आफैमा होस् सुस्थिर। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहे स याति परमां गतिम्। जप्दै ओमकार अन्तैमा मलाई सम्झँदै जुन देह त्याग्दछ आफैमा पाउँछ गति उत्तम। तदुपरान्त मात्रामा अ ओम तीन तथा यहाँ अर्धमात्रा महाहुन्नन् लयै जबसम्ममा। प्राणवायु त्यहाँसम्म चिदाकाश महालगी निश्चल गरी नै पर्छ त्यसै स्थानमा पुगी। यसबाट ऐक्यका भो कि ओमकार पूर्ण रूपमा मूल ब्रह्म महापार्थ भरिएको हुने त्यहाँ। ओमकार स्मरणै फेरि यसबाट अन्त भइदिने प्राणवायु जहाँ साथै लीन त्यसमै त्यहाँ हुने। तदुपरान्त ओमकार भन्दा पनि परै जुन छ ब्रह्मानन्द शुद्ध बाँकी त्यही हुन्छ अर्जुन। अतः ओमकार मात्रै त्यो एकाक्षर यहाँ जुन ब्रह्मस्वरूप हो मेरो गरी त्यसकै सुचिन्तन। शरीर जसले त्याग्छ मैमा मिल्दछ निश्चित, त्यसपछि पाउने योग्य रहन्न वस्तु केही स्वतः। मनमा यदि यो बेला उठोस् शङ्का कि अर्जुन, सकिन्न सम्झना गर्न देहान्त भइदिने क्षण।
जुन बेला इन्द्रिय सारा हुन्छन् शिथिल दुर्बल, सम्झने शक्ति नासिन्छ होसै रहन्न त्यो पल। सारा ती सुखका भाव समाधान यहाँ सब नष्ट नै भइसके पश्चात कसले सम्झन सक्दछ? यस्तो लक्षण देहैमा देखिए पछिको स्थिति, भित्र बाहिर मृत्युले गाजेको होस् परिस्थिति। अवस्थामा यहाँ यस्तो होला सम्भव आसन, मृत्युका पाशले कस्छ गरेर जब शासन। निरोध इन्द्रियादिको राख्ला सामर्थ्यको कुन, ओमकार अनि त्यसबेला को सक्ला गर्न चिन्तन। असम्भव कुरा सारा देखिन्छन् निश्चयै यहाँ, तर एउटा कुरा पार्थ बुझ गम्भीर भावमा। अखण्ड रूपले मेरो गर्दछन् जुन चिन्तन, दास झैँ तिनका सामु दौडी आउँछु अर्जुन। बाहिरी इन्द्रियैबाट कर्म चल्दा समेतमा, भित्री मनेन्द्रियैबाट भगवान सम्झियुन् त्यहाँ। कर्म उपासना भक्ति हुन्छन् युक्त परस्पर, कर्मका साथ नै भक्ति चल्न सक्छ निरन्तर। कर्म चल्दै रहे आफै घट्छ आसक्ति भावको, कर्मका साथ साथै नै सफा भइदिन्छ चित्त त्यो। वस्तुमा बाह्य वैराग्य प्रभुमा अनुराग भई, भगवान प्रतिको भाव बढ्दै जान्छ सरासरै। यस्तो अभ्यास जो हुन्छ जिउँदैमा समर्थमा, अभ्यास त्यो सँगै हिँड्छ अन्तमा मृत्युकालमा। यद्यपि मृत्युका बेला हुन्छन् बेहोस प्रायशः, त्यस बेला पनि अभ्यास साथ छोड्दैन सर्वशः। बेहोस होस् तथापि त्यो अन्तर्जगतको मन, अभ्यास बसैसैको गरिराख्दछ चिन्तन। सुतेको मानिसै जस्तो राख्दैन होस बाहिरी, तर स्वप्न मजाले नै देखिराख्छ त्यसै गरी। प्रकाश पाउन साथ छाया उभिन्छ जीवको, आत्माको नै प्रतीक हो निशामा भित्र लुक्छ त्यो। बेहोस सन्धि बेलामा ध्यान जेको छ भावना, बेहोसको अवस्थामा काम गर्दछ साथमा। बेहोसकै अवस्थामा वातावरण बाहिरी, मन र चित्तमा त्यसले प्रभाव गर्छ त्यही गरी। आध्यात्मिक कथा वार्ता भगवत नाम कीर्तन आदिले मृत्युकालैमा दिन्छन् त्यही ईश चेतन। देहावसानमा यस्तो भगवत नाम भावको जुट्नु संयोग हो भाग्य पुण्य औ जन्म जन्मको। आफ्नो उद्धार आफैले जसले गर्न सक्दछ, अन्तमा त्यसले मात्र भगवत प्राप्ति गर्दछ। कर्म गर्दा यहाँ तस्मात् भगवत ध्यान हरदम गरिराख्दा त्यही फेरि अभ्यास रूप लिकन। सुत्दा उठ्दा तथा हिँड्दा साथ छोड्दैन भई दृढ, आद्योपान्त यहाँ पार्थ बनिराख्दछ त्यो गढ। परम पुरुष हो ईश सर्वत्र जो सधैँ हुने, ब्रह्माण्डाधिपति त्यही नै सबैको गति भइदिने। फल कर्मानुसारैको भगवानबाट नै सधैँ चलेकै हुन्छ लोकैमा भोग्नै पर्छ यथार्थमै। भगवान सूक्ष्ममा सूक्ष्म विराटमा त्यो विराट बुझ, परिमाण जहाँ छैन अपरिमेय सर्वशः। शास्त्र र गुरुले जे जो गरेको मार्गदर्शन, त्यसै अभ्यासका साथ चलाए पूर्ण जीवन। यस्तो अभ्यासले गर्दा अन्तकाल हुँदा पनि भगवत वृत्तिकै तर्फ भावना हुन्छ त्यही अनि। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्य अहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतः। अनन्य चित्तले मेरो सधैँ जो गर्छ चिन्तन, ममा त्यो नित्य जो योगी सहजै पुग्छ अर्जुन। मिली महिमा महासिद्धि पाएका सिद्ध हुन् जुन, पाउन्नन्ति पुनर्जन्म दुःखस्थान कदाचन। सततम शब्दको अर्थ सदैव बुझ सूचक, नित्यश शब्द हो फेरि दीर्घकालिक बोधक। न यो 6 महिना यद्वा न त यो एक वर्ष हो यो जीवन पर्यन्तै चिन्तन औ निरन्तर। अरूको केही गरी चित्त जहाँ लाग्दैन मार्गमा, जुन योगीले यहाँ गर्छन् मेरै सदैव सम्झना। त्यस्ता नित्य समाधिस्थ योगीका लागि अर्जुन प्राप्त हुन्छु अनायासै अर्थात् सुलभ भइकन। गरी विषयको अन्त बन्धक कर्मवृत्तिका गोडामा नेला हाली जो मलाई सम्झने यता। आँखा चिम्लन सम्मैका जसलाई हुन्न फुर्सद, एकाग्र मत्स्वरूप भई सुख भोग्छन् परमपद। म नै हृदयमा राखी मेरै स्वरूपको सुख उपभोग सधैँ गर्छन् आउन्नन् भोग सम्मुख। हृदयसित मेरै नै लागेर मत स्वरूप भई रहेका भक्तका निम्ति बाँकी नै छैन भन्नु केही। त्यस्ता व्यक्तित्वका निम्ति सम्झेमा मात्र अन्तमा म पाइने भए के को अर्थ राख्छ उपासना। यदि दीन कुनै प्राणी सङ्कटैमा परिकन शुद्ध हृदयका साथ पुकार्छ जो जनार्दन। नारायण प्रभो चाँडै आइदेऊ सहायता, गरे प्रकाश आर्तैले पुग्छु म शीघ्र नै त्यता। उसका दुःख पुकाराले विकलै हुन पुग्दछु, सहारा दिन उसलाई दौडी आई म पुग्दछु। भक्तले अन्तमा मात्र सम्झेमा यदि पुग्छु म भने उपासना कसले गर्ला भक्ति यहाँ कुन। तथा अनन्य भक्तैले सम्झेमा मात्र अन्तमा पुग्ने भए म त्यो ठाउँ गर्ला कसले उपासना। त्यो एकनिष्ठ भक्तैको पनि होस् यही स्थिति, पश्चात उसको पुकारा नै होस् मेरो उपस्थिति। अनन्य भक्तिको अर्थ के रह्यो त्यसपछि त्यहाँ, एकनिष्ठले भक्ति किन गर्ला रको यहाँ। तस्मात् यस्तो अविश्वास शङ्का जो मनमा यहाँ, निमेष मात्रका निम्ति नराख पार्थ चित्तमा। होस राखी जहाँ सम्झ्यो तत्कालै त्यही समीपमा, दौडेर म हतारैले पुग्दछु मित्र रूपमा। दबाब दिनै राख्छ एकनिष्ठ उपासना, दबी राख्छु म त्यसबाट त्यसको राख्छु म सम्झना।
हुँदा आखिरमा बेला भक्तका प्राण अन्तको, त्यही ऋण चुकाउन पुग्छु समीप भक्तको। यहाँ जो एकनिष्ठैको ममाथि भक्तिको ऋण, हुन्छु तत्पर आफै म त्यही ऋण चुकाउन। त्यो बेला भक्तको सेवा गर्नमा हुन्छु उद्यत, हुँदै तत्पर सेवा म गर्न पुग्दछु अन्ततः। भयभीत म भइराख्छु मेरा कोमल भक्तको, देह दुर्बल भई हेतु नहोस् प्रवेश कष्टको। तसर्थ तिनका निम्ति पिँजडा आत्मज्ञानको तयार गरी तयार हे पार्थ गर्छु रक्षा म भक्तको। तसर्थ तिनलाई म पिजडा आत्मज्ञानमा सुरक्षित गरी राख्छु छाया शीतल शान्तमा। यसरी भक्तको बुद्धि स्थिर औ शान्त निर्भय गरी देहान्तमा दिन्न कुनै कष्ट तथा भय। भक्त पर प्रियैलाई सहजै आफ्नै घट मिलाई कवचै बाह्य हटाई दिन्छु झटपट। बाह्य कवचलाई त्यो हटाई दिन्छु जे गरी, तिनको म अहम भाव बढारी दिन्छु त्यही गरी। तिनको वासना शुद्ध गरेर पूर्ण निर्मल आफ्नै स्वरूपका साथ मिलाई दिन्छु तत्पल। यसका साथ साथै नै एकता भाव भइकन रहन्न भक्त चित्तैमा देहको मोह अर्जुन। फलत देहको पात हुँदा हुन्नन् प्रभावित, देह वियोगले हुन्नन् किञ्चित कदापि दुखित। यही नै एकता भाव हेतु भइकन भक्तमा वियोग जनितै दुःख हुन्न देहान्तमा त्यहाँ। अनन्य भक्तमा मेरो भाव यो हुन्न किञ्चित, देहपात हुँदाखेरि भइहालौँ म उपस्थित। किनकि देहधारी मेरै स्वरूपमै तिनी मिलेका सबती हुन्छन् त्यही हुन्छु स्वयं पनि। तसर्थ अन्तमा मैले मेरा ती भक्त निम्तिमा पर्दैन जानु देहैमा हुन्छन् मेरै स्वरूपमा। यदि यथार्थ दृष्टिले हेरियोस् यस लोकमा, अस्तित्व तिनको मात्रै जलमा बिम्ब रूपमा। शरीर रूप पानीमा छाया झैँ हुन् केवल, जसरी चन्द्रको बिम्ब परेको जलमा तल। नष्ट भो जलको राशि स्वत नै बिम्ब नाशिने, जलमा चन्द्रको बिम्ब देखिने हो त्यहाँ तक। त्यसका जलको राशि रहिरहन्छ जहाँ तक। नष्ट भो जलको राशि स्वतः नै बिम्ब नाशिने, अर्थात् त्यो बिम्ब चन्द्रैमा गएर नै रहिरहने। जम्मा भो जलको राशि त्यही गरी फेरि देखिने, जाने र आउने त्यसको क्रम त्यस्तो रहिरहने। धमिलोमा कतै पर्ने जल निर्मलमा कतै, जस्तो संस्कार त्यस्तै नै भइदिने प्रतिबिम्बितै। चन्द्रमै फर्कने बिम्ब त्यही गरी देह बिम्ब नै ब्रह्मस्वरूपमै तद्वद फर्केर जान्छ अन्तमै। शरीर रूप पानीको हुँदा अन्त त्यहाँ स्वतः, शरीर चन्द्र नै अन्त भयो भन्छन् अबुझत। अस्तित्व जुन देखिन्छ लोक जीवनमा यहाँ, त्यसलाई मात्र हो सम्झ प्रतिबिम्ब यथार्थमा। यथार्थ यसको रूप ब्रह्म स्वरूप नै हुँदा प्राप्त हुन्छु अनायासै त्यहाँ म पार्थ सर्वदा। आत्मस्वरूप हो भक्त शरीर मात्र हो जल, जल सुक्दा त्यहाँ छाया मात्र हट्दछ केवल।
जलशुक्द स्वयं बिम्ब चन्द्रमामै समाहित, भक्त र ईश तद्वत् छन् भिन्नता छैन किञ्चित। सिद्धि परम पाएका महिमा प्राप्त महाजन, पाउँदैनन् पुनर्जन्म अनित्य दुःख भाजन। श्रद्धा र प्रेम अत्यन्त गरी नित्य निरन्तर, साधनाबाट उत्पन्न पराकाष्ठा विशिष्ट र त्यसपछि साधना शेष नभई बाँकी त्यसै क्षण प्रत्यक्ष हुन्छ विश्वेश त्यही परम सिद्धि अर्जुन। प्राप्त हुन्नन् जहाँसम्म भगवान तबसम्ममा, कर्मका वश भई जन्म लिनै पर्दछ योनिमा। मृत्यु पश्चात जहाँ पक्षी मनुष्य देव आदिको योनिमा लिनु नै जन्म पुनर्जन्म भनिन्छ त्यो। यस्तो योनि कुनै हुन्न नहोस् जो दुःखको घर, वियोग अग्निको गेह अनित्य क्षणभङ्गुर। अनित्य जीवनै यो छ मृत्यु त्यसको प्रमाण हो। दशा थरी थरी हुन्छन् एउटै जीवन कालको। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, फेरि हामी अरू प्रसङ्ग आगामी दिन राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।